ख्रीष्ट येशूको नाउँमा तपाईहरु सबैलाई जय मसीह। अहिले म दार्जिलिङको बतासे भनिने ठाउँबाट हजुरहरूको समक्ष यसरी यो भिडियोको माध्यमद्वारा तपाईहरुको समक्ष आइपुग्दैछु। र जब म यो सुन्दर वादिया हेर्दैछु, यो सुन्दर परमेश्वरको सृष्टिलाई हेर्दैछु, म प्रभुले मानव जातिलाई गर्नुभएको अचम्मको प्रेमको विषयमा मलाई बयान गर्न मन पर्यो। साँच्चै नै परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौता पुत्र हाम्रो पापको निम्ति पनि मर्न दिनुभयो। साँच्चै नै उहाँको प्रेम यसैमा नै देखिन्छ कि जब तपाईँ अनि म पापी नै थियौँ, हाम्रो पापको निम्ति कलवरी क्रुसमा एउटा थुमा मारिनुभयो। एउटा परमेश्वर जो परमेश्वरको रूपमा यो संसारमा आउनुभयो, मानव जातिको लागि मर्नुभयो। साँच्चै नै म तपाईँलाई यो वादिया देखाउँछु, यो फुलहरू देखाउँछु। कसले भर्छ होला यी फुलहरूमा रङ? कसले भर्छ होला यी मुनाहरूमा हरियाली? कसले भर्छ होला यो आकाशको सृष्टि? कसले गर्छ होला यो रचना? कसले कसरी हुन्छ होला यो? के तपाईँ कहिले एउटा सुन्दर वादियामा आउनुभएको छ, एउटा भ्यालीमा आउनुभएको छ अनि अचम्भित हुनुभएको छ? के तपाईँ कुनै पहाडको नजदिक उभिनु भएको छ अनि त्यो पहाडको उचाइलाई अनि त्यहाँ भएका सुन्दरताले भरिएका कुराहरूलाई देखेर के तपाईँ अचम्भित हुनुभएको छ? यदि अचम्भित हुनुभएको छ भनेदेखि प्रिय मित्र, म तपाईँलाई भन्न चाहन्छु, त्यो अचम्म बनाउने कुरो चाहिँ परमेश्वरको सृष्टि हो। आज परमेश्वरले बनाउनु भएका यी यावत थोकहरू परमेश्वरले यसकारण बनाउनु भयो ताकि तपाईँ अनि म यसको लाभ उठाउन सकौँ, हामी खुसी हौँ। हाम्रो ओठमा मुस्कान दिनका निम्ति परमेश्वरले यी सबै कुराहरूमा आफ्नो रङ भर्नु भएको छ। यी सबै कुराहरू परमेश्वरले हाम्रो निम्ति भनी दिनुभएको छ। प्रियो, बाइबल धर्मशास्त्रमा एउटा अत्यन्तै चाखलाग्दो कुरो बोलिएको छ तपाईँ अनि मेरो लागि। तिमीहरू त घाँस जस्तै हौ, तिमीहरू त घाँस जस्तै हौ, अहिले हरियो छौ, बेलुका तिमी ओइलाइहाल्छौ। तिमी त फुल जस्तो हौ, तिमी फुल जस्तो हौ, अहिले फुलिरहेको छौ, भरे ओइलाएर झरिहाल्छौ। प्रियो, आज जीवनमा हामी धेरै घमण्ड गर्छौँ। जब हाम्रो हातमा पैसा आउँछ, जब सफलताको उचाइहरूमा हामी चढ्न थाल्छौँ, जब जीवनले एउटा मोड लिन्छ, तब एक प्रकारको घमण्ड हाम्रो जीवनमा आउँछ। हामी अहमताले भरिन्छौँ। हामी अहमतामा भरिएर यति साह्रो नसा लाग्छ अहमताको, अनि सफलताको यति साह्रो हामीलाई नसा लाग्छ कि तपाईँ अनि म एकअर्कालाई चिन्नै बिर्सिन्छौँ। हामी आफन्तहरूलाई बिर्सिन्छौँ। आफूलाई जन्म दिने बाउ अनि आमालाई आज बुढेसकालको बेलामा मानिसहरू घरबाट निकाल्छन्। प्रियो, यो दुःखदायी कुरा किन हुँदैछ? किनकि हामीले प्रेम भनिने कुरोलाई बुझेका छैनौँ। घमण्डले आज मान्छे भरिएको छ। मानिस तपाईँको मानिस घमण्डले मात्र होइन, मान्छे स्वार्थले भरिएको छ। यो संसारमा यदि कसैले तपाईँ अनि मलाई स्वार्थहीन बनाउन सक्छ, सेल्फलेस बनाउन सक्छ, यदि तपाईँ अनि मेरो सफलतालाई पचाउन सक्ने बनाउन सक्छ भनेदेखि उहाँ एकमात्र परमेश्वरको पुत्र यीशु मसीह हुनुहुन्छ। उहाँले तपाईँ अनि म प्रत्येकलाई आज यो डाँडाबाट, यो सुन्दर वादियाबाट निमन्त्रणा दिँदै हुनुहुन्छ। जसले सुन्नेछ उहाँको वचन, उहाँले तिनीहरूलाई आफ्नो हात फैलाएर बोलाउँदै हुनुहुन्छ, आओ म भएकोमा आओ, तिमीहरूको जस्तो सुकै रङ्गीन पाप भए तापनि म त्यसलाई धोएर हिउँ जस्तो सेतो बनाउनेछु। आओ यी सबै थकेका अनि बोझले दबिएकाहरू म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आज यही सन्देश म तपाईँहरू प्रत्येक कहाँ पुर्याउन चाहन्छु। प्रभु यीशु मसीह तपाईँकै घर दैलोमा, प्रभु यीशु मसीह तपाईँकै हृदयको ढोकामा उभिएर ढकढकाउँदै हुनुहुन्छ। यदि कसैले उहाँको स्वर सुनेर उहाँ ढोका खोल्छ भनेदेखि उहाँ तिनीहरूसँग आउनुहुनेछ र तिनीहरूलाई उहाँले भोजन गर्ने अवसर दिनुहुनेछ। प्रियो, म तपाईँलाई अझै एउटा रोचक कुरा यहाँ बताउन चाहन्छु, एउटा रमाइलो कुरा बताउन चाहन्छु। परमेश्वरको प्रेम अद्भुतको छ, परमेश्वरको माया अद्भुतको छ, उहाँको करुणा अद्भुतको छ, उहाँले हामीलाई गर्नुहुने कृपा अद्भुतको छ। हामीले सोच्दै नसोचेको, बाइबल धर्मशास्त्रले यसरी भन्छ कि तैँले मनमा नसोचेको, तैँले कहिले कल्पनै नगरेका कुराहरू म तँलाई दिनेछु। आज प्रभु तपाईँ अनि मलाई हाम्रो जीवनलाई पुच्छरमा होइन, हामीलाई शिरमा राख्न चाहनुहुन्छ। उहाँ हामीलाई बढाउन चाहनुहुन्छ। हामीले हाम्रो जीवनले नदेखेको सफलता देखाउन चाहनुहुन्छ। You are welcome to be a part of the service. Thank you very much.